बजर दबाउने कुरामा के छ भने भाइले त्यो खुट्टाले हान्दाखेरि अब हामी अब एउटा चाहिँ कस्तो भने हरेक चिजलाई अब क्यामेरालाई हामी ढोक्छौँ, अब यो क्यामेरा बनाउने मान्छेले ढोक्छ है ढोक्दैन हामीलाई थाहा छैन, तर हामी ढोक्छौँ। समस्या त्यहाँ छ नि त। कम्प्युटरलाई हामी ढोक्छौँ, कम्प्युटर बनाउनेले ढोक्छ है ढोक्दैन हामीलाई थाहा छैन, तर हामी ढोक्छौँ होइन। हामी त त्यस्तो कल्चरबाट हुर्केर आएको हो, हरेक चिजलाई ढोक्नुपर्छ, नदीलाई पनि ढोक्नुपर्छ होइन। हामी चाहिँ उस्तै पऱ्यो भने जनावरलाई पनि हामी भगवान् मान्ने हाम्रो त्यो एउटा चाहिँ माइन्डसेटबाट आएका छौँ नि त, हाम्रो माइन्डमा त त्यस्तो छ नि त। त्यसले गर्दा लात्ती भन्ने चिज चाहिँ गतिलो होइन। ओइ मङ्सिरमा त मुसाले नि, मङ्सिरमा त मुसाले नि पाल्छ साथै मुसे, चैतमा नि तिमीलाई पारुलामा खुसी, उकाली र ओह्रालीमा एउटै लौरी टेउछु, सपनीमा झल झली तिमीलाई देउछु, मेरी केटीले यो मेरी केटीले, अप्सरा नै मै हुँ भन्छे राधा रानी झै हुँ भन्छे मेरी केटीले भन्ने चाहिँ हाम्रो दिमागमा त्यसरी सेट गरिदियो। तर त्यो त एउटा स्क्रिप्ट न हो, त्यो त डाइरेक्टरले खेमजी अब चाहिँ तपाईँले चाहिँ के अरे बजार दबाउने तपाईँलाई मन लाग्यो भने यो पटक चाहिँ खुट्टाले हान्नु होला है भनेर चाहिँ मिलेर त्यो स्क्रिप्टमा भएअनुसार भाइले हाने हो नि त। अथवा अरूले पनि त्यसरी स्क्रिप्ट अन्तर्गत हाने, मलाई पनि गयो भने मलाई जज भयो भने ल तपाईँले यो पटक चाहिँ खुट्टाले हान्नुहोस् है भन्दाखेरि मैले खुट्टाले हान्ने हो, त्यो मेरो मन मर्जीले हुँदैन नि त्यहाँ। म हान्दिनँ भन्नु मिल्छ र मैले हान्दिनँ भने म निस्कनुपर्छ। यो कुरा पनि त यो कुरा अब आम श्रोताहरूले बुझ्नुहुन्न होइन। कतिपय चिजहरू मोस्ट अफ the कुराहरू त स्क्रिप्टेड छ होइन। अब त्यसले गर्दाखेरि यो अलिकति तथ्यगत रूपमा चाहिँ बुझ्नुपर्छ जनताहरूले पनि। यो हावामा यसरी चाहिँ मुख उदाएर नबस्नुहोस्, कसलाई गाली गर्ने होला, कसले के भन्ला यसलाई मैले दिइहालौँ भनेर चाहिँ पुरै चाहिँ जिब्रो तिखारेर नबस्नु। अलिकति चाहिँ कतिपय कुराहरू त्यस्तै पनि होला। कहिलेकाहीँ मैले खेम सेन्चुरी भाइलाई फोन गरेर पनि भनेको थिएँ आजभन्दा झन्डै 20-25 दिन एक महिना जति पहिला, भाइ तिमी कोचमा भएछौ, फेरि मैले तिमीलाई यो गर्दाखेरि रिस गरे जस्तो पनि होला फेरि होइन, तर तिमी लोक क्षेत्रको मान्छे हौ, अब त्यहाँ ओभरअल सबै जनरका कलाकारहरू आउँछन्, त्यसले गर्दा तिमी ट्रोलको पात्र हुने त होइन, तिमीलाई त्यो एउटा युज गर्न लिएको त होइन, तिमी सजग चाहिँ हौ है भने त होइन दाइ, मलाई त्यहाँ उहाँहरूले कुनै एउटा कन्सेप्टले भिजनले बोलाउनु भएको होला, मैले चाहिँ सकभर चाहिँ आफूलाई एउटा साबित गर्ने प्रयास गर्छु दाइ भन्यो। होइन तिमीलाई यो कुरामा चाहिँ यो कुरामा चाहिँ तिमी अलिकति सजग हौ भनेर मैले फोनै गरेर भनेको थिएँ मैले होइन। त्यसपछि मैले एउटा कुरा के चाहिँ महसुस गरेँ भने अभयाजी त्यहाँ चाहिँ भोइसको कोच भइरहँदा उहाँ त रक गाउने हो होइन, त्यो रक गाउने मान्छे उहाँलाई त क्लासिकल त थाहा छैन नि त, उहाँलाई फोक पनि थाहा छैन होइन, उहाँलाई आधुनिक पनि थाहा छैन, तर उहाँले रक गाउने मान्छेले जज गर्नुहुन्छ भने लोक गाउनेले किन हुन्न त होइन भन्ने पनि मैले सोचेँ क्या। त्यसले गर्दाखेरि डिफ्रेन्ट जनरको त्यहाँ आर्टिस्टहरू प्रेजेन्ट गर्नुलाई त्यति नराम्रो रूपमा लिनुपर्छ भन्ने मलाई लागेन। तर धेरैले कसो भन्नुभयो भने यसले के जज गर्छ, यसले कसो गर्छ, यसले जान्दैन, यसलाई के भएको छ भन्ने कुरा र चाहिँ लड्थ्यौँ क्या, लड्यो है, अब के अरे ठोकियो लड्यो, अब लडिसके पछाडि के गर्ने त? अब हामीलाई सिकाउँथे लडिसके पछाडि जसरी लडेको छ त्यसरी उठेर फेरि चाहिँ के अरे ग्रुपसित जोइन हुने। अब त्यो अगाडि देख्ने मान्छेलाई त के लाग्न सक्छ भन्नुहुन्छ भने पछाडि यो लड्ने नै होला, यिनीहरूको सेटिङै लड्ने खालको होला होइन, नाच्दा नाच्दै पल्टिने खालको कोरियोग्राफी होला भन्ने सोच देख्नेले त त्यसरी भयो। त्यस्तै गरेर अहिलेको दर्शक श्रोताहरूले के बुझ्न जरुरी छ भने त्यस्तै हान्ने नै होला नि त, त्यो स्क्रिप्ट नै त्यति बेलाको प्लान नै त्यो होला नि त भनेर पनि बुझ्न जरुरी छ।
ओके, कतिपयले लोक कलाकार लोक सर्जक भनेपछि यिनीहरूलाई सङ्गीतको त्यति धेरै ज्ञान हुँदैन भन्ने हिसाबले सतही रूपमा बुझेको पनि देख्छु क्या म खास चाहिँ।
हजुर।
खेम सेन्चुरीको हकमा उहाँको ब्याक टु ब्याक पुरै हिट गीत छ क्या, पछिल्लो गीतहरू हेर्नु न सबै करोड क्लब यति छिटो पुगेको छ होइन। उहाँ सङ्गीतकार नै हो मुख्यतया, गायनमा पनि त्यति मिठो छ होइन, खिड्काहरू कस्तो मिठो छोड्नुहुन्छ। अब कतिपय कलाकारले फेरि कतिपय इन्टरभ्यूमा मैले सुनेको छु, मैले सङ्गीत सिकेको छैन तर पनि म गाइरहेको छु चलिरहेको छु भनेर उसले खुलेआम रूपमा भनेका पनि छन् होइन।
हो।
त्यो लोकगीत लोक कलाकारले मात्र होइन, भलै राजेश बाल राईले पनि मैले सङ्गीतको क्लास लिइनँ कहिले पनि जीवनमा भन्नुभयो, तर उहाँ गाउँदा गाउँदै युज टु हुनुभयो अथवा कसरी उहाँको आफ्नो भगवान्ले दिएको पनि होला कतिपयलाई होइन। लोक सर्जक अथवा लोक सङ्गीतको कम्पोजर भनौँ न होइन, उनीहरूलाई सङ्गीतको ज्ञानै हुँदैन, त्यति हलुका रूपमा टिप्पणी गर्नुपर्छ।
हजुर हजुर।
तपाईँ अलिक त्यस्ता टिप्पणी गर्नेहरूलाई एज आशिष अविरल आधुनिकमा होस् कि लोकमा होस् कि फिल्ममा होस् कि सङ्गीत गरेको मान्छे, कम्पोज गरेको मान्छे आशिष अविरलले ती मानिसहरूलाई कसरी जवाब दिन्छ आज?
हो। अब लोकगीत भनेको चिज कस्तो हुनुहुन्छ भने तपाईँ म्युजिक सिक्दै जानुभयो भने अनि जुन एउटा त्यो पन हुन्छ नि त्यो मर्दै जान्छ क्या। जस्तो हजुरलाई उदाहरणको लागि होइन, अब तपाईँ कोदोको रोटीमा जति एउटा टेस्ट हुन्छ त्यो खाने मान्छेलाई, अब त्यसलाई बिस्तारै पिज्जा खुवाउनुहोस्, बर्गर खुवाउनुहोस्, अन्य आधुनिक आधुनिक चिजहरू त्यसलाई खुवाउनु भयो भने त्यो कोदोको रोटी उस्तो परे बनाउनु पनि भुल्छ, त्यसको टेस्टले पनि तपाईँलाई त्यति राम्रो त्यो दिँदैन क्या, अर्ग्यानिक त दिँदैन। भनेको मतलब के भने अब यहाँ धुरन्धर सङ्गीत सिकेका मान्छेहरूले फेरि खेमले जस्तो गाउन सक्नुहुन्न नि त होइन, अथवा विष्णु माझीले जस्तो गाउन सक्नुहुन्न नि त। भनेको मतलब कति चिज त इनबिल्ट पनि त हुन्छ नि त होइन, बाई बर्थ पनि त हुन्छ नि त। हाम्रो लोकगीत भनेको चिज प्राय गरेर बाई बर्थ हुने कुरा हो, यो सिकेर हुने चिज होइन होइन। तपाईँ जब सिक्दै जानुहुन्छ, दिमाग चल्दै जान्छ, तपाईँ अब त्यसलाई हिसाब किताबमा ल्याउँदै गर्नुहुन्छ, अन्य प्रविधि टेक्नोलोजीमा हाल्दै जानुहुन्छ, त्यसको एउटा पन मर्दै जान्छ क्या। जस्तो मैले नै खेमले जस्तो गाउन सक्दिनँ नि त होइन। अब तपाईँ रैया चाँदीको भन्नुभयो भने ठ्याक्कै जो राजु परियारले पनि गाउनु भएको छ त्यो हेर्नु, राजु परियारले गाएको र मैले गाएको डिफ्रेन्ट पाउनुहुन्छ नि। किन भन्दा जुन राजु परियारको स्वरमा जुन खालको एउटा खनक छ, जुन एउटा लोकको खनक छ, त्यो मेरो मेटिसक्यो क्या त्यो होइन। म बिचमा छु म होइन, न आधुनिकको बेसरी आधुनिक पनि होइन, लोक पनि होइन क्या म। अब मैले विष्णु माझीले जस्तो पनि गाउन सक्दिनँ अथवा खेमले जस्तो पनि गाउन सक्दिनँ। उहाँहरूलाई फेरि लिएर हामीले एउटा चाहिँ म्युजिकको एउटा चाहिँ साँचोमा राख्ने हो भने त्यो अर्ग्यानिक चिज पनि गुम्छ। त्यसले गर्दा एउटा हरेक चिजको आफ्नो एउटा महत्त्व हुन्छ, त्यसलाई चाहिँ त्यसरी लिनुपर्छ। अब त्यसो हो भने त अब लोकगीत लोकगायक भनेर सङ्गीत गरेको भनेर अर्को मान्छेले लिएर उभ्याएर पनि त लोकगायक हुँदैन, त्यसको त्यो प्रतिनिधित्व हुँदैन नि त होइन। प्रतिनिधित्व हुनको लागि त खेम नै चाहियो नि त। किन चाहियो त भन्दाखेरि उनी त्यस्तै भएर भएको, नभए त आशिष अविरल हुन्थ्यो होला नि त त्यहाँ। कि म किन भएन त भन्दाखेरि म ठ्याक्कै त्यो होइन नि त, तर त्यहाँ त चाहिएको त्यही हो नि त। यसरी भन्नुपर्छ।
ओके, अब अन्तिमतिर आयौँ, एउटा गीत सुनौ क्या हो, कुनै गीत?
हुन्छ। अब हाम्रो के मेलिन राईकोलाई बिहे पछाडि गायन भनिदिउँ त, तपाईँलाई कन्टेन्ट त हुन्छ नि।
होइन, मैले रमाइलो मात्रै गरेको छ। काली केटाले।
काले केटाले है। अब अन्तर गाइदिन्छु।
हुन्छ,
ओइ मङ्सिरमा त मुसाले नि, मङ्सिरमा त मुसाले नि पाल्छ साथै मुसे, चैतमा नि तिमीलाई पारुलामा खोसे, उकाली र ओह्रालीमा एउटै लौरी टेउछु, सपनीमा झल झली तिमीलाई देउछु, मेरी केटीले यो मेरी केटीले, अप्सरा नै मै हुँ भन्छे राधा रानी झै हुँ भन्छे मेरी केटीले।
बाफ रे बाफ। अब अन्तिममा अलिअलि सम्बन्धको बारे कुरा गरौँ है त। त्यो तपाईँको व्यक्तिगत सम्बन्ध होइन, होइन पेसागत सम्बन्धको बारेमा।
हजुर हजुर।
म खासै व्यक्तिगत सम्बन्धको बारेमा त्यति गफ गर्न रुचाउँदैन पनि खास चाहिँ। एकनारायण भण्डारी र आशिष अविरलको सम्बन्ध कस्तो हो? किनकि तपाईँले थुप्रै गीतहरूमा तपाईँ सङ्गीतकार, उहाँ गीतकार भएर काम गर्नुभएको छ, गीतहरू हिट पनि छन् फेरि होइन। थोरै बताउनुहोस् त उहाँसँगको सङ्गतको बारेमा।
यो कुरा चाहिँ अलि अप्ठ्यारो प्रश्न सोध्नुभयो। अब एकनारायणजीसँग मेरो अनुन्याश्रित सम्बन्ध छ। अब हामी एउटै रथका दुई पाङ्रा जस्ता छौँ धेरै सृजनाहरूमा। त्यसले गर्दाखेरि अब मैले उहाँलाई नकारेर पनि उहाँ नकारिनुहुन्न, उहाँले मलाई नकारेर पनि म नकारिन्न। किन भन्दाखेरि अब उही श्रीमतीसँग पो डिभोर्स हुने हो, छोराछोरीसँग बाबुआमासँग डिभोर्स हुँदैन नि त, सम्बन्ध विच्छेद हुँदैन नि त। त्यस्तै जस्तो सर्जकहरूको पनि त्यो सम्बन्ध रहिरहन्छ।
जति झगडा गरे पनि, जति बनावन भए पनि, जति चिस्याइ पैदा भए पनि त्यो रहिरहन्छ र हाम्रो सम्बन्ध रहिरहनेछ।
भनेको त्यो सम्बन्धलाई अलिकति चित्रित गर्यो भने, सप्रसङ्ग व्याख्या गर्यो भने होइन, भनेको कहाँदेखि सुरुवात भयो यो सम्बन्धले सङ्गीत जीवनमा तपाईँलाई कहीँ न कहीँ फाइदा पुगेको पुगेन, अथवा तपाईँले आफूले यो सम्बन्धलाई कसरी लिनुहुन्छ खास चाहिँ?
हजुर। अब हामी सर्जकहरू चाहिँ अब कस्तो हुन्छौँ भने एकदमै भावनात्मक हुन्छौँ, अलि मुडी पनि हुन्छौँ हामी, होइन? त्यो पागलपन नभएको मान्छेले रचना गर्न सक्दैन पनि फेरि, होइन? किन भन्दा एउटा ढिट हुन्छ, एउटा जिद हुन्छ, आज म यो काम नगरी छाड्दिनँ, आज म यो गर्ने यसलाई फत्ते नगरी छाड्दिनँ, त्यस्तो खालको हुन्छ। र व्यक्तिगत स्वभावहरू हुन्छन्, ती कुराहरूले गर्दाखेरि अब धेरै कुराहरू पैदा भएको हुन्छ। अब उहाँले र मैले सहकार्य गरेको पहिलो गीत चाहिँ मलाई लाग्छ म बाँचेकै तिमीसँग माया लाउन हो। त्यसपछि नाइ मलाई थाहा छैन गर्यो, मिठो मिठो भयो। त्यसपछि लास्टमा हाम्रो एउटा तेल भिजाको गीत रिलिज भयो, के अरे कति रमाइलो। अब अहिले फेरि उहाँकै रचनामा मेरो गीत आउँदैछ। थुप्रै यो वर्षभरि हाम्रो त्यो 5-7 वटा गीतहरू रिलिज हुन्छ उहाँको र मेरो सहकार्यको। अब हजुरले पछिल्लो समय सहकार्य भएन कि भन्ने चाहिँ हजुरको गुनासो होला, त्यो जिज्ञासा होला, हुन्छ। हामीले कतिपय कुराहरू अलिकति विश्राम पनि ल्याउँ, अलिकति भएका कुराहरूलाई सल्टाउँ भन्ने पनि हो मेरो हिसाबले। अब उहाँको हिसाबले के हो त्यो चाहिँ उहाँलाई सोध्नुपर्छ।
ओके, अब अन्तिममा तपाईँलाई एकदमै जहिले पनि लाग्ने कि यो गीत चाहिँ मैले जीवनमा खत्रै गराएको, खत्रै कम्पोज भयो यो, यस्तो गीत अब कम्पोज नहुन पनि सक्छ भन्ने लाग्ने गीत के, यो थुप्रै हिट लिस्टहरू मध्येबाट एउटा झिक्नु पर्यो भने, अथवा तपाईँलाई बेला बेलामा लाग्ने पनि
मलाई हुन त हरेक रचना गर्दाखेरि त्यसको एउटा झन्झनाहट, त्यसको एउटा चाहिँ झट्का हरेक प्रकारले भएको हुन्छ। हिट गीत जन्मदाखेरि त्यसको भाइब नै अलग महसुस हुन्छ, शरीरमा एउटा त्यसको कम्पन नै छुट्टै प्रकारको महसुस भएको हुन्छ। हालाकि कुनै कुनै कम्पन महसुस भएका गीतहरू पनि चल्दैनन्, तर कम्पन महसुस नगराएका गीतहरू चाहिँ झन् चल्दैनन्, होइन? त्यसले गर्दाखेरि हरेक गीतप्रति त्यतिकै मेरो एउटा लगाव हुन्छ हरेक गीतमा। तर कहिलेकाहीँ मलाई के लाग्छ भने कुनै कुनै गीतमा मैले यतिसम्म गरेको छु कि रिलिज भएको 2-3 महिनासम्म पनि मैले यहाँ एडिट गर्दैछु, टेक डाउन गरेँ, फेरि अपलोड गरेँ, त्यस्तो पनि मैले गरेको छु। तर कुनै चिज चलेन भने चाहिँ त्यो जानकारी चल्दो रहेछ। कुनै चिज कस्तो हुँदो रहेछ भने समयभन्दा अगाडि हुँदो रहेछ कोही, होइन? अब मैले 10 वर्ष पछाडि हुने चिज अहिले गरेँ। अब हाम्रो श्रोताहरूको चाहिँ एउटा चाहिँ मनोवृत्ति, उहाँहरूको चाहिँ एउटा भावना चाहिँ अहिलेको छुट्टैमा खेलिरहेछ। म चाहिँ कहिलेकाहीँ त्योभन्दा धेरै पर जाँदो रहेछु। त्यसले गर्दाखेरि कहिलेकाहीँ हजुरले मेरो मात्रै होइन अरू गीतहरू पनि हेर्नु, 12-15 वर्ष पहिलाका फ्लप गीतहरू अहिले हिट भइरहेको हुन्छन् नि। त्यो मतलब त्यो सर्जक टाइमभन्दा धेरै अगाडि गइरहेको थियो क्या, त्यो बुझाउँछ त्यसले। अब मेरो फुले फुले दिन्छ कि भन्ने गीत त्यही भयो, त्यति बेला फ्लप भयो, अब अहिले चाहिँ हिट भयो, होइन? त्यस्तो हुन्छ।
भनेको ठ्याक्कै नाम चाहिँ लिनु भएन फेरि।
फुलै फुलै दिन्छौ कि।
ए ओके, भनेको त्यो भनेको अहिलेसम्मको बेस्ट सृजना तपाईँलाई लाग्ने भनेको अघि मैले त्यो प्रश्न गरे अनुसार त्यसको जवाब चाहिँ ठ्याक्कै आएन कि।
अब मेरो बेस्ट सिर्जना त अब कुन भन्ने, अब मलाई सबै नै माया लाग्छ, उत्तिकै माया लाग्छ, होइन? अब मैले भन्दा पनि मैले त अब एउटा पस्कने हो, मैले चाहिँ हजुरहरूलाई ल यो यो चिजहरू छ है भेराइटी भन्ने हो। सायद म यो नै मैले बेस्ट गरेँ भन्ने, मलाई त एउटा गीत भयङ्करै राम्रो गरेँ भन्ने चाहिँ अर्जुन सुनामजीले गाउनुभएको दिल प्यासी प्यासी भयो भन्ने गीत मैले भयङ्कर राम्रो कम्पोज गरेको थिएँ भन्ने लागेको थियो, तर त्यो त्यति चलेन।
ओके, हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ। हामी अकस्मात आयौँ तर तपाईँले हाम्रो आग्रहलाई स्वीकार दिनुभयो, आफ्नो साङ्गीतिक कुराकानीमा सपोर्ट गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हजुर, धन्यवाद। मलाई पनि मेरा केही कुराहरू कोट्याउने मौका दिनुभयो। अब यो मौका पाइराखौँ। अब चाहिँ के अरे बदनामै सही गुमनाम नासही भने जस्तो हामीलाई बेला बेलामा दर्शक श्रोताहरूसँग रूबरू गराइराख्नु होला, यो मौका पाइरहँ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।